सम्पूर्णमा दर्शन नमस्कार छेजलो। आज म हजुरहरूलाई हाम्रो एकता तमु समाजका आजीवन सदस्य दाई बेलबहादुर गुरुङ अरू दिदी श्रीमती रिना गुरुङको जो सुपुत्री छोरीको शुभ विवाहमा आज हामीहरू एकता तमु समाज घारीपाटन 7 पोखराका सम्पूर्ण सदस्यजीहरू उपस्थित रहेको यो भिडियो म दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट देखाउन गइरहेको छु।
Hello hello hello.
अवश्य पनि हजुरहरूले हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु लागि हार्दिक अनुरोध गर्दै हेर्नुहोस्। यसरी हाम्रो दाई दिलबहादुर गुरुङ अरू दिदी रिना गुरुङको छोरीको विवाह सुसम्पन्न भएको थियो।
बाँगे ठाडो गाउँ एकता परिवारको आमा समूह, आमा अध्यक्ष कहाँ हुनुहुन्छ? बाँगे ठाडो गाउँ एकता परिवार समूह आमा समूहको अध्यक्ष आउनुहोस्। अब आफूले ताली पनि बजाइदिनु पर्यो, ताली। यो एक ठाडो गाउँ एकता परिवारको तर्फबाट तपाईँलाई एउटा सानो मायाको चिन्ह हामीले हस्तान्तरण गर्न गइरहेका छौँ। यो तपाईँहरूको चाहिँ हाम्रो सम्झना रहिरहोस् युगौँ युग। धन्यवाद, धन्यवाद अक्षयज्यू, धन्यवाद। अब ठाडो गाउँ एकता परिवारको कोही अरू सदस्यहरू रहेछ भने गुच्छा दिनलाई आइदिनु होला अगाडि। त्यसपछि हाम्रो एकता परिवार घारीपाटन, एकता तमु समाज घारीपाटन लाइनबद्धमा हुनुहुन्छ, कोही हुनुहुन्छ? ठाडो गाउँको भने उतै बुद्ध आमा समूहको, ल ठिकै छ। बौद्ध सेवा समिति बाँगे, ताली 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 बजाइदेऊ। माइला त्यसलाई अलि उता राखिदिउँ, त्यो कुर्सीमा राखिदियो।
तिमीहरू आऊ, उसलाई बोलाइदेऊ बहिनीलाई। तिमीहरू बसिदेऊ क्या यता छेउछेउमा, बहिनीहरू यता छेउमा बस्देऊ सामानहरू।
अब हजुरहरूको लानु है। अब यस लगतै एकता तमु समाज घारीपाटनको अध्यक्षज्यू लगायत सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू क्रमबद्ध भएर अनुरोध गर्न चाहन्छु। Hello hello. अब यस लगत मकवानपुर घले दिदीबहिनी समूह, मकवानपुर घले दिदीबहिनी समूह तयार भएर बस्नु होला। Hello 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 hello. Makwanpur घले दिदीबहिनीहरू तयार भएर बसिदिनु होला। यो एकता तमु समाज घारीपाटनको कार्यक्रम सकिएपछि मकवानपुर घले दिदीबहिनीहरूको समूह।
छोरी म त भन्यो है फेरि केशव के हाल्दैछु म दिने छैन। दीपकको बाबा
के हो?
आमालाई सोध्नु, आमालाई सोध्नु ल बाबु है। आज बिहाको बन्धनमा चाहिँ बाँधेर चाहिँ आखिरीसम्म यस्तो बन्धनमा बाँधिएको छ।
Hello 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 hello
आज बाँधेको बन्धनले आखिरीसम्म बाँध्नुपर्छ है। ल बाबु ल, मेरो आशीर्वाद त्यही हो है। ल बाबु।
hello, mic testing, mic testing, mic testing. Hello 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 hello.
तिमीले सिमीमा या छोरी छेउमा उभिन्छु नि
ठिक छ, ठिक हो, ओके।
त्यहीमा आँटी भयो।
माइक टेस्टिङ, माइक टेस्टिङ, ठिक छ। एकता तमु समाज घारीपाटनले नवविवाहित वरवधुलाई आशिष दिने कार्यक्रम भइरहेको छ। अब यसको लगतै मकवानपुर घले दिदीबहिनी र महामली तल आउँदै हुनुहुन्छ। जहाँ कहीँ भए तापनि उहाँहरू यो हलभित्र प्रवेश गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। मकनपुर घले दिदी बहिनी समूह, मकनपुर घले दिदी बहिनी समूह र मामली खलक, बाह्र भाइ मामली खलक जहाँ कहीँ भए तापनि राजमहल हलभित्र प्रवेश गरिदिनु होला। मकनपुर घले दिदी बहिनीहरू हलभित्र प्रवेश भइसकेको छ भने मलाई जानकारी पाऊँ। मकनपुर घले दिदी बहिनी समूह हामीले फुलको गुच्छा तयार गरेर राखेका छौँ। हजुरहरूले मात्रै फुलको गुच्छा लिएर वर र वधुलाई आशीर्वाद दिने कार्यक्रम मात्रै हो। कुनै किसिमको जिन्सी, नगद अथवा खादाले उहाँलाई सम्मान नगरिदिनु भने हामी अनुरोध गर्न चाहन्छौँ। हाम्रो बहिनीले टाढाबाट आएर, फर्के गाउँ फर्केबाट आएर हाम्रो वर र वधुलाई फुलको गुच्छा दिएर आशीर्वाद दिँदै हुनुहुन्छ। अब मकनपुर घले दिदी बहिनीहरू एक लाइनबद्ध भएर वर र वधुलाई फुलको गुच्छा दिएर आशीर्वाद दिनुहोला र पछिको साथीहरूले ताली बजाएर साथ दिनुहोला। धन्यवाद। एक लाइनमा उभिदियो भने धेरै राम्रो हुन्छ। एक लाइनमा उभिदिनु होला प्लिज, एक लाइनमा उभिदिनु होला, एक लाइनमा उभिदिनु होला प्लिज। घ्री घ्री लेखो, घ्री घ्री लेखो, घ्री घ्री लेखो, निकै एक लाइनमा भएर उभिदिनु होला प्लिज। एक लाइनमा भएर उभिदियो भने तपाईँको फोटो पनि राम्रो आउँछ। बरु प्लिज एक लाइनमा भएर उभिदिनु होला, लाइनबद्ध भएर उभिदिनु होला। धन्यवाद। स्याइ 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 स्याइ। ताली बजाऊ, ताली बजाऊ। खै घले दिदी पनि अल्छी रहेछ। स्याइ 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 स्याइ। लो नमा लाइन ल्याइदिई खोज, लाइन ल्याइदिई खो। एक लाइनमा आउनु होला, एक लाइनमा आयो भने धेरै राम्रो। स्याबास, ह्याप्पी वेडिङ। ल जोस पनि ल एक एक भएर दिनु होला। ल जसले ताली बजाउँदै जानु होला। अब 12 भाइ, मकनपुर 12 भाइ पनि लाइनमा उभिदिनु होला। ओहो, यो ठाइली बहिनीले के गर्नुभयो त? ल चैखो चैखो पनि अलि यता आउनु, यता आउनु। मकनपुर 12 भाइ, मकनपुर मामली 12 भाइ, हजुरहरू लाइनमा बस्नु होला। अब हजुरको पालो आयो। बुझ्यो बुझ्यो। फोटो लिने फिल्म चाहिँ थोरै अलि खिच्नु म अलि पछि खिच्नु हुन्छ, सेकेन्ड आएछ अब। ल हस् हस् हस्।
मकवानपुर घले दिदीबहिनीहरूको समूहले अहिले आशीर्वाद दिने कार्यक्रम चलिरहेको छ। यसको लगत्तै मकवानपुर मामली 12 भाइहरू आउँदै हुनुहुन्छ। यसको लगत्तै हजुर अरे आज छ नाम देखाउनु हेलो हेलो मकवानपुर मामली 12 भाइ मामलीहरू लाइनबद्ध बसिदिनु होला। अर्को साली अलि राम्रो छ, त्यही छेउमा बस्नु होला। ल ल ल, एकदम रमाइलो पल हो हाम्रो यो दिन फर्केर आउँदैन। त्यस कारणले तपाईँहरूले एउटा फोटो सेसन राख्नुभएको छ, त्यो चाहिँ एकदम राम्रो कुरा हो। यसको लागि जिन्दगीभर स्मरण रहने कुरा हो। त्यस कारणले अब ल ल ल, कसैले मही खाइदिएला है, कसैले आउ मलाई मही खाइदिएला है, कसैले सालीले भइसक्यो, भइसक्यो। यसको लगत्तै मकवानपुर मामली 12 भाइ मामली खलक। ल एकदम राम्रो। अहिले मकवानपुर भोटाने चेलीबेटीहरूबाट नवविवाहित वर वधुलाई फुलको गुच्छा दिएर आशीर्वाद दिँदै गरेको क्रम हो। उहाँहरूको वैवाहिक जीवन अति दीर्घायु होस्, चिरञ्जीवी होस्, उहाँले मनले चिताएको पुगोस्, दाम्पत्य जीवन सुखमय होस्, सलामत रहोस्। अब मकवानपुरे भोटाने दिदीबहिनीको समूहपछि हाम्रो 12 भाइ मकवानपुर 12 भाइहरू यसको पछि लागिहाल्नु होला। अब यो आशीर्वाद दिने कार्यक्रम भइसकेपछि यसको लगतै हाम्रो गोत्र सार्ने कार्यक्रम हुन्छ, ढोक भेटको कार्यक्रम सुरु हुन्छ। अब ढोक भेटको कार्यक्रमको लागि व्यवस्थापन गर्नलाई हाम्रो दया सोल्टी र अरू दाजुभाइहरू तयार भएर बस्नु होला। अब मकवानपुर 12 भाइ बाह्र भाइ खोला जसो आएर नवविवाहित वर वधुलाई आशीर्वाद दिनलाई उहाँहरू चाहिँ स्टेजको नजिक आइसकेको छ। त्यस कारणले हजुरहरू अब यो गोठाले दिदीबहिनीहरू तपाईँको काम भइसक्यो भने हजुरहरूले मेचुमाला र खादा ज्येष्ठ उहाँले खादा नलाउने भन्ने कुरा छ हाम्रो। ए ल हस् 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 ल ठिक छ, एउटा मात्रै हामीले स्वीकार्यौँ। अब अरूले चाहिँ हामीले खादा स्वीकारेको छैन, त्यो फुलको गुच्छाले उहाँलाई आशीर्वाद दिने हो। धन्यवाद। ल ठिकै छ। यो अब हामीले अरू खादा स्वीकार्दैनौँ, उहाँले चाहिँ दिएको सूत्रलाई हामीले स्वीकार्यौँ। अब फुलको गुच्छाले चाहिँ उहाँलाई आशीर्वाद दिनु होला, फुलको गुच्छा दिएर। हजुर, ए मायाको चिनो छ भने त्यो पनि दिएर हस् हस् अध्यक्षज्यूबाट आमा समूहको अध्यक्षज्यूले सानो मायाको चिनो वर र वधुलाई हस्तान्तरण गर्दै गएको अवस्था हो। ल यो सबै हाम्रो धन्यवाद। हजुर हजुर हजुर, मायाको चिनो मात्रै तपाईँले दिनुभयो, त्यो सहर्ष स्वीकार्यौँ हामीले। हजुर धन्यवाद, सम्पूर्णलाई धन्यवाद। अब यसपछि मकवानपुर रिजी रोप रिले घले परिवारको आमा समूहले अहिले चाहिँ आशीर्वाद दिने कार्यक्रम भइरहेको छ। यसको लगत्तै अब कोही इष्टमित्रहरू हुनुहुन्छ भने लाइनबद्ध भएर बस्नुहोला। अब यो वर र वधुलाई हामी सम्पूर्ण इष्टमित्रहरूले आशीर्वाद दिएर सकिएपछि हाम्रो लगत्तै ढोग भेटको कार्यक्रम सुरु हुन्छ। ढोग भेट कार्यक्रममा सरिक हुन पर्ने जति पनि इष्टमित्रहरू छ उहाँहरू यही हलभित्रै बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु। ए दीक्षित हजुर ज्यू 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 मेरो ज्वाइँ नै हुनुभयो होइन। ज्यू ल ल, जो दाजुभाइहरूले उहाँहरूलाई आशीर्वाद दिइसक्नुभयो उहाँहरू स्टेजबाट टाढा भइदिनु होला। अब यसको लगत्तै हाम्रो ढोग भेटको कार्यक्रम सुरु हुन्छ।
ए त जान्न अब दिदीको अगाडि, दिदीको अगाडि जानु के।
घारी पाटनको दाजुभाइ दिदीबहिनीहरू यत्र त्यत्र छरेर बसेछ भने उहाँहरू यो हलभित्र प्रवेश गरिदिनु होला अनुरोध गर्न चाहन्छु। एकता तमाङ समाज घारी पाटनका दाजुभाइ दिदीबहिनीहरू तपाईँ यत्र त्यत्र छरेर बस्नुभएछ भने उहाँहरू यो हलभित्र प्रवेश गरिदिनु होला। यसको लगतै फोटो सेसन हुन गइरहेको छ। अरू कोही निम्तालुहरूले नवविवाहित वर वधुलाई आशीर्वाद दिन छुटेको छ भने यो हलभित्र प्रवेश गरिदिनु होला। 5जनाको सकिएपछि तपाईँको फोटो सेसन होला। ल, एकदम राम्रो देखिएको छ है तपाईँहरूको फोटो। धन्यवाद, धन्यवाद। आफन्तजन निम्तालुहरू, कुनै पनि दाजुभाइ दिदीबहिनीहरू वर वधुलाई आशीर्वाद दिन छुटेको छ भने छिटै नै यो हलभित्र प्रवेश गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसको लगतै हाम्रो अब भोग कार्यक्रम सुरु हुन्छ। भोग कार्यक्रमको लागि वर वधुको सम्पूर्ण परिवारहरू यो हलभित्र प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसरी मिति 2081 साल माघको 4 गते शुक्रबारको दिनमा सुश्री रोशनी गुरुङ अनि हाम्रो ज्वाइँ संयोग गुरुङको बिचमा जो शुभ विवाह सुसम्पन्न भएको थियो, त्यसमा हामीहरूको उपस्थिति एकात्मक तमु समाज घारीपाटन 7 पोखराको सदस्यज्यूहरूको पनि उपस्थिति रहेको थियो। उहाँहरूको जो निमन्त्रणालाई स्वीकार गरेर आज हामीहरू उहाँको छोरी अरू ज्वाइँको शुभ विवाहमा आज यसरी हामी सरिक भएका थियौँ। भने हामी सम्पूर्ण एकात्मक तमु समाजको परिवारको तर्फदेखि वरवधुलाई हार्दिक शुभकामनासहित आशीर्वाद दिन चाहन्छौँ। साथै दाई बिलबहादुर गुरुङ अरू दिदी रिना गुरुङलाई पनि हामी यो शुभ विवाह सुसम्पन्न भएकोमा हार्दिक बधाई शुभकामना पनि दिन चाहन्छौँ। यसरी दिनभरि हामीहरू रमाइरहेका थियौँ हाम्रो छोरी ज्वाइँको शुभ विवाहमा।
सोल्टी मेजर रामबहादुर गुरुङज्यू र परिवारप्रति आभार प्रकट गर्दै म आजका नवदम्पति हाम्रो छोरी ज्वाइँ प्रति केही शब्दहरू व्यक्त गर्न हजुरहरूको अनुमति चाहन्छु। धेरै समय दिने छैन। हाम्रा मुख्य पात्रहरू हाम्रो छोरी रोशनी गुरुङ अनि ज्वाइँ साहब सहेज गुरुङ अनि बाबा आमा बिनबहादुर भाइ अनि रिना बुहारी, त्यस्तै हाम्रो रोशनीलाई एकदमै धेरै माया गर्ने आठे आमा दिलसुबा गुरुङ हुनुहुन्छ भने हामीले खड्का दाई, आडे दाई भनेर चिन्छौँ, उहाँलाई मिस गरेका छौँ। त्यसै गरेर उहाँको परिवारका अन्य बाबाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, अनि भाइ रोशन दाई है, रोशन दाई यहाँ हुनुहुन्छ भने उहाँको मावली तर्फबाट विशेष गरेर मकवानपुरबाट धेरै इष्टमित्रहरू देखेको छु। त्यस्तै गरेर विशेष गरेर आज हामीले सत्कार गर्नुपर्ने हाम्रो जन्तीहरू हुनुहुन्छ कतिजना। अनि कस्तो भयो भने अब हाम्रो सम्बन्ध स्याङ्जा जिल्लामै नै गाँसिएको रहेछ होइन। हामी बाँगे गाउँ, स्याङ्जा बाँगे गाउँको, अनि हामी छोरी चाहिँ कोल्मा होइन, कोल्मातिर पठाउँदैछौँ।
कोल्मा काउली है, ल कोल्मा काउलीतिर पठाउँदैछौँ। अब योभन्दा हजुर खुसीको हजुर कुरा त के हुनसक्छ र? त्यस्तै गरेर यहाँ आउनुभएका सम्पूर्ण अतिथिहरू हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ, यहाँहरूप्रति म विशेष गरेर मेरो आफ्नो तर्फबाट, मेरो परिवारको तर्फबाट र बाँगे मैदान नेपाली समाज युकेको तर्फबाट यहाँहरू सबैलाई नमस्ते अनि अभिवादन टक्राउन चाहन्छु र रोशनी र संयोगको सुखद दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छु। यो दुईजना हाम्रो समाजको लागि एक उदाहरण बन्न सकोस्, उनीहरूको जीवन एकदम सुखमय होस्, फलदायी होस् है, र उत्तरोत्तर प्रगति कामना गर्छु, सुस्वास्थ्य दीर्घायु कामना गर्दछु। मेरो संयोगले भनौँ न, अब मैले आज यो अवसर पाएँ, म आफैलाई धेरै भाग्यमानी ठानेको छु। अब धेरै नबोल होला है, अझै ब्लेसिङको क्रम जारी नै छ अनि हामी जन्ती काठमाडौँ पठाउनु पर्ने छ होइन हाम्रो छोरीलाई, त्यसकारण म धेरै समय लिन चाहन्न। फेरि पनि विशेष गरेर हामी सबैको तर्फबाट यो नवजोडीलाई हामी धेरै धेरै शुभकामना टक्राउँछौँ र बाँगे मैदान नेपाली समाज युकेको आगामी अथवा आउने वर्षको हाम्रो अनुअल ग्यादरिङ 2 अगस्त 2025मा बेजिस्टको हुनेछ। त्यस कारणले हजुरहरू सबैलाई हामी चुलो निम्तो है, म अध्यक्षको नाताले हजुरहरू सबैलाई म चुलो निम्तो दिन चाहन्छु र हाम्रो।